अघि पारसमणि प्रधानको तस्बिरमा पनि माल्यार्पण यदि कोही तपाईँ हुनुहुन्छ भने तपाईँहरूले आएर चढाउन सक्नुहुन्छ। तपाईँहरूले गरेको एउटा टर्म पेपरको चाहिँ कपी चाहिँ समितिलाई पनि दिनुहोस् है, कस्तो गर्नु हुँदो रहेछ हामी पनि हेर्छौँ के लेख्नु हुँदो रहेछ। थुप्रो प्रोजेक्टहरू बनाउनुहुन्छ, अहिले त जम्मैमा प्रोजेक्टहरू रहेछ, तपाईँहरू बेला बेलामा त्यसलाई युज गर्नु चाहिँ सक्नुपर्छ हामीले र त्यो बाहेक पनि धेरै।
अब यो पुरस्कार भन्ने कुरो चाहिँ के छ भने अब आफूले केही राम्रो काम गरेको छ भने पुरस्कृत हुँदो रहेछ, तर त्यहाँदेखि पनि अझ बढी अरू कुराहरू छ। जस्तै मैले आफूलाई नै पुरस्कृत पार्नु पर्यो। कतिवटा कामहरू छ अझै गर्नुपर्ने। यो त एउटा अब के केटाकेटीहरू खेले जस्तो मात्रै हो, यो अझै छ गर्नुपर्ने कामहरू। आफ्नो जीवनलाई पुरस्कृत गर्नुपर्ने, हैन, समग्र जीवनलाई नै पुरस्कृत गर्नुपर्ने। हामीले जुन चाहना राख्छौँ, जुन सपना बोकेको छौँ, ती सपना र चाहना बोकेर हिँड्ने जति पनि मानिसहरू छन् उहाँहरू सबैलाई नै पुरस्कृत गर्नुपर्ने त्यो अभियानमा चाहिँ हामी लाग्नुपर्ने भएको छ खासमा चाहिँ भन्ने मलाई लाग्छ।
यसरी साहित्यकारहरूलाई है जुन आफ्नो एक एकवटा जुन विधामाथि काम गरिरहेछ त्यो विधालाई हेरेर पुरस्कृतहरू गर्ने गर्छ नि, यो पुरस्कृत गर्ने प्रक्रियालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो राम्रो हो। पुरस्कार दिने प्रथा चलन हामीले राख्नुपर्छ। यो चाहिँ के भने एउटा हामीले दुई क्लास पढ्दै गरेको नानीहरूलाई जब ऊ अलिकति राम्रो पढ्छ उसलाई हामी बधाई भन्नुपर्छ, हामीले उसलाई आशीर्वाद दिनुपर्छ, उसले राम्रो काम गरेको छ है भनेर उसलाई जनाउनुपर्छ हामीले। र त्यो प्रकारको अभ्यासले चाहिँ हामीले यसरी अरू ठाउँमा पनि कसैले केही राम्रो काम गर्दैछ भने त्यसलाई पुरस्कृत गर्ने अवस्थामा हामी पुग्छौँ। यो चाहिँ एउटा भनौँ न हामी मानव सभ्यताको एउटा परिचायक हो। कतिले त अब एउटा राम्रो काम गर्दैछ भने त्यसलाई इग्नोर गर्छ, त्यसलाई केही वास्ता पनि गर्दैन, त्यो मान्छेलाई पनि वास्ता गर्दैन है। कमसेकम हामीले चाहिँ वास्ता गर्नुपर्ने हो। We must give our attention to him and to his work. कि हामीले तिमीले गरेको कामहरू हामीले हेर्दैछौँ है, तिमीले एकदम राम्रो काम गर्दैछौ है भन्यो भने ऊ अझ उत्साहित हुन्छ। अब मेरो चाहिँ के छ भने मैले पुरस्कार पाएँ, म अझै राम्रो राम्रो कविताहरू लेख्छु, राम्रो राम्रो कविताहरू लेखेर राम्रो पुरस्कार पाउँछु, त्यतापट्टि चाहिँ मेरो उत्साह जाँदैन। मेरो चाहिँ अब जीवनलाई, समग्र मानवको जीवनलाई कसरी चाहिँ हेर्ने, कसरी उनीहरूको निम्ति काम गर्ने, त्यतापट्टि चाहिँ म उत्साहित हुनुपर्छ। र यो पुरस्कारहरूले चाहिँ मलाई त्यतापट्टि चाहिँ ढल्काउँछ, त्यतापट्टि प्रेरित गर्छ। तर यो होइन कि फेरि आज कविता लेख्यो, किताब लेख्यो, कुनै के के पुरस्कार पायो, त्यो पट्टिपट्टि अब त्यो हाम्रो उमेर गयो। अब हाम्रो उमेर चाहिँ अब अलिकति समग्र मानव जातिलाई हेर्ने, मानव जातिको दुःखलाई हेर्ने, समग्र समाजलाई हेर्ने, त्योप्रतिको त्यो दिशाप्रति चाहिँ अब हाम्रो चाहिँ चेतना, हाम्रो कर्म, हाम्रो सम्पूर्ण एनर्जी चाहिँ त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ।
वर्तमान भारतीय नेपाली साहित्यलाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिलेको?
अहिले राम्रो राम्रो कविताहरू लेख्दैछन् भाइहरूले, एकदमै राम्रो राम्रो कविताहरू लेख्दैछन्। कवितामा त हामी निकै माथि नै पुग्यौँ, तर सँगसँगैमा फेरि कतिजना चाहिँ म कवि हुन्छु भन्ने भावना लिएर कविता लेखिरहेका छन्। तर उनीहरूले पनि समयमा एउटा चेतना पाउँछ होला र उनीहरूले आफूलाई सुधार्छ होला र सही साहित्यमा उनीहरू आकृष्ट हुन्छन् होला, आशा गरौँ।
विशेष आज नेपाली साहित्य अध्ययन समितिको आयोजनामा यहाँ रामकृष्ण रङ्गमञ्चमा 22वां पारसमणि पुरस्कार प्रदान समारोह सम्पन्न भइरहेछ र यसका मुख्य अतिथि बिजनबारी निवासी अकादमी पुरस्कार प्रापक श्री मनप्रसाद सुब्बा हुनुहुन्छ। यसपालिको 22औं पारसमणि पुरस्कार दार्जिलिङ निवासी श्री नोर्जिङ स्याङ दीर्घकालीन साहित्य सेवाको निम्ति प्रदान गरिएको छ। पारसमणि पुरस्कारको नियम पनि त्यस्तै छ, 25 वर्षदेखि अनवरत रूपमा सेवा गरे बापत यो पुरस्कार प्रदान गरिन्छ र उहाँले 1983 सालदेखि उहाँको प्रथम कविता सङ्ग्रह मूर्छनादेखि साहित्यिक यात्रा सुरु गर्नुभयो र आजसम्म उहाँ यस क्षेत्रमा सक्रिय हुनुहुन्छ। यसैको कदर गरी उहाँलाई हामीले आज यो 22औं पारसमणि पुरस्कार प्रदान समारोह प्रदान गऱ्यौँ। यो पुरस्कार तपाईँहरूलाई विदितै छ, पारसमणि प्रधानले दिएको साहित्यिक योगदान, शिक्षाको क्षेत्रमा दिएको योगदानलाई सम्मान र कदर गरी उनकै संस्मरणमा यो पुरस्कार राखिएको हो। रकम खालि 15,001 मात्र छ, अन्य पुरस्कारहरू समितिले नै प्रदान गरिरहेछ र आज हामीले उनलाई यो पुरस्कार दिएकोमा नेपाली साहित्य अध्ययन समिति आफै नै गौरवान्वित ठान्दछ।